न सानो सानो चल्लाहरू रहेछ होइन, एउटा चाहिँ पिच्छे यहाँ। ओ my God. अनि मेरो भान्साको काम चाहिँ यति भइसकेको छ होइन। रोटो चोराटी भित्र रोटो खाएको है यिनले चोरी त। यो
आजको भ्यू चाहिँ कति दामी देखिरहेको हो क्या। घाम लागिरहेको छ न, आकाशतिर बादल,
अगाडितिर भने पुरा कुहिरो लागिरहेछ होइन। यस्तो छ है। बिहानै 6 बजिया छ अहिले चाहिँ। आजको चाहिँ बिहान 6 बजेदेखि आजको भ्लग स्टार्ट हुँदैछ है त। यतापट्टि भने दाल पाकिरहेको छ होइन, यहाँ भात पाकिसकेको छ, एकछिनमा खाना रेडी हुँदैछ। अनि बाबुहरूको पनि स्कुल छ। अब भने चटनी मात्रै बाँकी छ है। गुड्डु भने यहाँ खाना पाक्नेको इन्तजारमा बसिरहेको छ। हाई गर्दैन गुड्डु, बाई बाई। बाबुहरू चाहिँ स्कुल गयो होइन। मेरो पनि यहाँ बाइक रेडी भइसकेको छ। म पनि अब चैनपुर जाने तयारीमा हो होइन। चैनपुर जाँदैछु आज चाहिँ। यसो हेरौँ है, म बाटोको भ्यू देखाउँदै जानेछु है त। अनि आजको मौसम भने साह्रै सुन्दर देखिरहेको छ होइन। आकाशतिर बादल लागिरहेको छ अनि सर्को घाम लागिरहेको छ। गर्मी पनि अलि बढी बढी नै छ होइन। आकाशतिर बादलका बनेका विभिन्न किसिमका आकृतिहरू देख्न सकिन्छ होइन। अनि पहाडी एरियाहरूको अझै शोभा बढाइदिए है यो बादलले। बझाङको एयरपोर्ट हो है गाइज। अनि यतापट्टि भने सुन्दर सुन्दर जिउलो छ होइन। हाम्रो काम भने चैनपुरमा सकिसकेको छैन, हामी चाहिँ घरतिर जाँदैछौँ है त।
यहाँ सानो सानो चल्लाहरू रहेछ होइन, एउटा चाहिँ पिच्छे यहाँ। ओ my God, यो मरेको चाहिँ छैन होइन, यहाँ राखेर जान्छु है, यो बाँच्न पनि सक्छ। हेत्तेरिकी बाइकले ठुला हुनु भन्ने भयो क्या।
अनि यहाँनिर भने रोड मर्मत हुँदैछ होइन। खाल्डाखुल्डी परेको ठाउँमा सडक डिभिजनका मान्छेहरूले गर्दैछन्। गाइज म पनि घर पुगिसकेको छु होइन। यहाँ चाहिँ बाइक राखेको छु मैले। अनि यस्तो छ है, यहाँ चाहिँ बाख्रा हेरिरहेको छ है। हट, पिरा भुजा खायो त म बाटो है क्या पल्तिर। यही गोठ हिट गोठ हट, मुखी त हेर्दै भने फर्की त। यस्तो छ है आज सेकेन्ड दिनको मौसम चाहिँ। म भने खाना खाएर यसरी बसिरहेको छु होइन। अनि बाबु नानीहरू चाहिँ स्कुल गइसक्नु भएको छ। अनि अहिले चाहिँ अब कुहिरो लागिरहेछ, पानी आउला आउला जस्तो भइरहेको छ आज पनि।
यस्तो छ है। अनि यहाँ चाहिँ मेरो बिहानै माथि दाइले टिन लिएर आइदिनु भयो होइन। हिजो टिन अर्डर गरिरहेको थियो मोरी बगरमा चैनपुर जाँदै गर्दाखेरि टिन पुगिसकेको छ। बुढी चाहिँ यहाँ बाहिर भएको छ, नुहाउँदैछ होइन। अनि मेरो भान्साको काम चाहिँ यति भइसकेको छ होइन। कहिले मौसम खराब त कहिले काहीँ कामले गर्दा लाग्न पाइरहेन, यति छ होइन। अब चाहिँ यहाँ वरिपरि काठै काठले चाहिँ बार हाल्नु बाँकी छ। अनि टक्क छत बनाउनु पनि बाँकी छ है। अब सायद एक दुई दिनमा बन्छ है त्यो पनि। अनि टक्क भित्र अनि यस्तो छ होइन। अब यहाँ चाहिँ अब के हुन्छ हेरौँ। अनि यहाँ ब्याक साइड चाहिँ पुरा टङ्कीमा चिप्किएको छ। यहाँनिर चाहिँ पानीको टङ्की छ मेरो, यस्तो छ है। रोटो चोराटी भित्र त रोटो खाएको है यिनले चोरी त यो हिट त लाइट हिट। अनि पारी चाहिँ माथिबाट एउटा मडो आनिरहेछन् होइन। खै को बित्नुभयो त्यो चाहिँ ट्याक्कै थाहा भएन। माथिको यो घरबाट चाहिँ ल्याउनु भएको हो, यो घरको पल्तिर नेरबाट ट्याक्कै थाहा भएन है हुनुहुने। मान्छे चाहिँ यहाँ थुप्रो बसिरहेछन्, यहाँसम्म आइरहन्। यस्तो छ है। म चाहिँ त्यहाँ अलि थोरै बाँकी चिन्नु बाँकी थियो होइन, यहाँनिर पुरा गर्दैछु अहिले चाहिँ। केटाहरू पनि स्कुलबाट आइसकेका छन् होइन। रिदु आयो, गुड्डु पनि आउँदैछ पछाडि। अहिले भने भीषण पानी आइसकेको छ होइन। बाहिर जान सकिएला जस्तो स्थिति पनि छैन, त्यति जोरको पानी आइरहेछ अहिले। यसरी आइरहेको छ पानी। 3:30 बजिएको छ होइन, तैपनि अँध्यारो भइसकेको छ। बाहिर पनि कुहिरोले केही पनि देखिरहेको छैन। बाबुहरू चाहिँ तल होमवर्क गरिरहेछन् अनि बुढी पनि तल हो बस्ने होइन। म चाहिँ टक्क खाना बिहान बेलुका ड्युटी चलिरहेको छ, खाना बनाउनु पर्छ होइन, पकाएर दिनुपर्छ। सो त्यही भएर चाहिँ अब घरतिरै बिजी हो होइन। मौसम पनि राम्रो छैन, त्यही भएर बाहिरतिरको प्लान पनि गरे होइन। अनि त्यही घरको काममा अनि पछि अन्य अन्य कुराहरूमा पनि अब अल्झिरहेको छु होइन। धेरै जिम्मेवारीको कुराहरूले अल्झाइरहेछ र बाहिरतिर प्लान गर्ने भनेको त्यो पनि सम्भव भइरहेको छैन। अब हेरौँ है त कहिलेसम्म हुन्छ। सो एक न एकचोटि चाहिँ पक्का हुन्छ है त। बेलुका भइसकेको छ है, निन्यारा बासिरहेछन्। यस्तो देखिरहेछ है अगाडि साइड चाहिँ, पारी साइडतिर पुरा बिजुली जलेर यस्तो राम्रो देखिरहेको छ है। हाम्रो यतातिर भने मात्र बिजुली छैन होइन। अनि माथिको गाउँ पनि कति दामी देखिरहेको भने बेलुका राति भइसकेको छ होइन, निन्यारा बासिरहेछन् टक्क होइन। सो आजको भ्लग भिडियो पनि यहीँ इन्ड गर्दै तपाईँहरूसँग बिदा हुन्छु र नेक्स्ट भिडियोमा मिल्नेछु।